मध्यपूर्वमा विनाशकारी युद्ध रोक्नका लागि महिनौसम्म पर्दा पछाडि कूटनीतिक प्रयासहरू गरियो, तर त्यो शक्ति सम्झौता पूर्ण रूपमा भत्किन मात्र 14 दिन लाग्यो। तपाईँ यो भिडियो हेरिरहँदा अमेरिकी लडाकु विमानहरू इरानी क्षेत्रभित्र आक्रमण गरिरहेका छन् र यता कुवेत र बहराइनमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूमा मिसाइलको वर्षा भइरहेको छ। जुन 17मा हस्ताक्षर गरिएको यो 14 बुँदे शान्ति सम्झौताले तेस्रो विश्वयुद्ध टारेको भन्दै विश्वले राहतको सास फेरेको थियो, तर आज हामी आधुनिक इतिहासकै सबैभन्दा ठुलो र भयानक युद्धको नजिक पुगेका छौँ। तर पहिले गोली कसले चलायो? पेन्टागनको दावी छ कि इरानले विश्व अर्थतन्त्रलाई बन्धक बनाउन आफ्नो बाचा तोड्यो। तेहरान भन्छ यो अमेरिकाले थापेको जाल हो। यो शान्ति सम्झौता 2 साता पनि नटुक्नु पछाडिको एउटा यस्तो गहिरो र लुकेको स्वार्थ छ जसको रहस्य अब खुल्दै जानेछ र युद्धको काउन्टडाउन सुरु भइसकेको छ। केही समयका लागि मात्रै भए पनि विश्वले राहत महसुस गरेको थियो। स्थायी शान्तिका लागि 60 दिने कूटनीतिक वार्ताको ढोका खोलिएको थियो, तर बन्द कोठाभित्र एउटा गम्भीर आर्थिक विवाद पाकिरहेको थियो र 48 घण्टा अघि त्यो अचानक विस्फोट भयो। यो युद्धविराम सीमा वा विचारधाराका कारण असफल भएको होइन, यो त एउटा अन्तर्राष्ट्रिय कर सङ्कलन केन्द्रका कारण भत्किएको हो। इरानले गोप्य रूपमा एउटा कडा नीति लागू गर्न थाल्यो। यो जलमार्ग पार गर्ने व्यापारिक जहाजहरूबाट परागमन शुल्क र बिमा खर्च माग्न थालियो र नयाँ सम्झौता अनुसार यो जलमार्गको व्यवस्थापन गर्ने अधिकार आफ्नो भएको दावी इरानले गर्यो। अमेरिकाले यसलाई अन्तर्राष्ट्रिय समुद्री कानुनको ठाडो उल्लङ्घन र शान्ति सम्झौताको स्पष्ट धोकाको रूपमा लियो, जसमा जहाजहरूलाई निशुल्क आउन जान भनी भनिएको थियो। डोनाल्ड ट्रम्पले तेहरानलाई सिधै चेतावनी दिए, जहाजहरूबाट पैसा असुल्नु बन्द गर, नत्र सम्झौता यहीँ सकिन्छ। बिहिबार सिङ्गापुरको एउटा मालवाहक जहाजमाथि आक्रमण भयो। त्यसपछि शनिबार बिहानै लाखौँ ब्यारेल कच्चा तेल बोकेको पानामाको झन्डा अङ्कित एउटा तेल ट्याङ्कर एमटी किकुमाथि इरानी सुसाइड ड्रोनले आक्रमण गर्यो। इरानको आइआरजीसीले आफूहरूले चेतावनी स्वरूप गोलु चलाएको र जहाजहरूलाई नियन्त्रणमा लिएको कुरा तत्कालै स्वीकार गर्यो। उनीहरूको बहाना थियो जहाजहरूले अनुमति नदिएको गलत मार्ग प्रयोग गरिरहेको थियो। अमेरिकी सेन्ट्रल कमान्डका लागि यो धैर्यताको बाँध टुट्ने बिन्दु थियो। सेन्ट्रलले दावी गर्यो कि इरानले युद्धविरामको पालना गर्ने अवसरलाई जानाजानी लात हान्यो। त्यसको केही घण्टामै अमेरिकी लडाकु विमानहरूले ठुलो जवाफी कारवाही सुरु गरे। इरानको तटीय क्षेत्रमा रहेको 10वटा सैन्य अखाडाहरूमा अमेरिकी विमानहरूले बमबारी गरे। सैन्य निगरानी पूर्वाधार, सञ्चार प्रणाली र ड्रोन भण्डारण स्थलहरूमा मिनेटभरमै ध्वस्त पारिए। दक्षिणी बन्दरगाह सहर सिरिकमा रातको समयमा ठुला विस्फोटका आवाजहरू सुनिए। तर यदि वासिङटनले यो भीषण आक्रमणलाई तेहरान डराउने र पछि हट्नेछ भन्ने ठानेको थियो भने त्यो उनीहरूको ठुलो भुल थियो। तत्कालै आइसिजिआरले यस क्षेत्रमा रहेको अमेरिकी सैन्य अखाडाहरूलाई लक्षित गर्दै मिसाइल र सुसाइड ड्रोनहरूको संयुक्त आक्रमण सुरु गर्यो। कुवेत र बहराइनभरि हवाई प्रतिरक्षा प्रणालीहरू सक्रिय हुँदा साइरन बजे। आइआरजीसीले अमेरिकी सेनाका 8वटा महत्त्वपूर्ण पूर्वाधारहरू पूर्ण रूपमा ध्वस्त पारेको दावी गर्यो। अब प्रश्न उठ्छ, के हामी तेस्रो विश्वयुद्धको सुरुवाती देख्दैछौँ? भाग्यवश अमेरिकी अधिकारीहरूका अनुसार यो आक्रमणमा कुनै पनि अमेरिकी सैन्यको ज्यान गएको छैन, तर राजनीतिक रूपमा कूटनीतिको बाटो पूर्ण रूपमा बन्द भएको छ र यो सम्झौता अब इतिहास बनिसकेको छ। इरानी विदेश मन्त्रीले अमेरिकालाई सम्झौता तोड्ने धोकेबाजको संज्ञा दिएको छ। उता अमेरिकी उपराष्ट्रपति जेडी भान्सले कडा चेतावनी दिँदै भनेका छन् कि इरानको हिंसाको जवाफ सैन्य रूपमा पूर्ण विनाशबाट दिइनेछ। हामी अब युद्धविरामको कुरा गरिरहेका छैनौँ। हामी एउटा यस्तो खतरनाक मोडमा छौँ जहाँ कुनै पनि पक्ष कमजोर देखिन चाहँदैन। यदि भोलि हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द भयो भने त्यसको आर्थिक धक्का विश्वको हरेक घरमा पुग्नेछ। अमेरिकी सेना आफ्नो अर्को कदमको तयारीमा छ र इरानको औँला पनि मिसाइलको ट्रिगरमा छ। अब प्रश्न यो होइन कि शान्ति सम्झौता बाँच्छ कि बाँच्दैन, प्रश्न त यो हो कि यो क्षेत्र पूर्ण रूपमा जल्नु अघि दुवै देश कुन हदसम्म जान तयार छन्।